त गरे हो, तर मेरो बन्ध्यकरण गरे मान्छेको बच्चै हुँदैन। मैले बन्ध्याकरण गरेको थिएँ, भुँडा हत्या कसरी भयो भनेपछि स्वीकार्य भन्ने बुझ्नु परेन त। गोर्खाका छोरा, एउटा सच्चा सपुत पीडितको आवाज सुदन गुरुङजीले देखाइदिनुहुन्छ। मैले गर्न चाहिँ गरेको थिएँ, बच्चा चाहिँ बसेन कसरी भनेर भनेपछि त त्यो आफूले हामीलाई त प्रमाण लाग्ने कुरा दिए होइन र। अब त्यसरी बोलिरहेछन्। अब बुढाबुढीकै अपरेसन गर्न मिल्छ कि मिल्दैन, फ्यामिली प्लानिङ किन गरियो त्यो पनि हेरेला। भएको भएदेखि प्रमाण सार्वजनिक गरिदिनुहोस् तपाईँहरू, सर्टिफिकेट लिएर आएर त्यो सर्टिफिकेट पनि छानबिन होला, त्यो किर्ते हो कि राइट हो कि सर्टिफिकेटै नभए हो कि पत्र लेखेकै भरमा त हुँदैन होला होइन। अब हेर्दै जाउँ, सूक्ष्म रूपमा अनुसन्धान होला। आफू बलात्कार गर्ने, आफू भुँडा हत्या गर्ने, छोरालाई बयान दिन पठाउने प्रहरीमा, त्यो कानुनमा छ कि छैन त्यो पनि हेरौँला अब होइन। महेश बस्नेतलाई ल्याएर बयान त देखाइन नि त, महेश बस्नेतले आएर बयान दिए त होइन नि त, म पीडित हो मेरो बयान लिए त छैन नि त, घटना मुचुल्का गरे त छैन नि त, डक्टरको ल्याब चाहिँ टेस्ट गरे त छैन नि त, डक्टरको सिग्नेचर टेस्ट गरे त छैन नि, महेश बस्नेतको ल्याब टेस्ट गरे त छैन नि। टेक्नोलोजीको जमानामा केही पनि नगरिकन निराधार रूपमा गरेको चिजलाई तामेलीमा राखेको। अब साँच्चीकै सूक्ष्म अध्ययन गर्दाखेरि के हुन्छ हेरौँ न त हामी पनि।
अहिले फेरि कमेन्टहरू यसो हेर्ने हो भने के भनिरहेका छन् भन्दा अब गर्ने बेला चाहिँ रमाइलो गर्ने अनि लास्टमा चाहिँ सडकमा आउने पनि धेरैले भनिरहेका छन्। के भन्नुहुन्छ तपाईँ?
तपाईँहरूले त्यति बुझ्नुभयो, तपाईँको बौद्धिकता त्यति नै रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको घरको छोरी चेलीमाथि यस्तो नपरोस्, तपाईँहरूले जस्तो गर्नुभयो म त्यस्तै गर्छु भन्न चाहदिनँ। उहाँहरूप्रति म धन्यवाद भन्छु। बुझ्नुहोस्, तपाईँका घरमा पनि छोराछोरी छोरी दिदीबहिनी छन्, भोलि यस्तै घटना नपरोस्। र तपाईँहरू पुरुष दाजुभाइले लेख्दै हुनुहुन्छ भने तपाईँको श्रीमतीले पनि इच्छा नभएको बेलामा तपाईँहरूले त्यस्तो कार्य गर्नुहुन्छ भने त्यो बलात्कार हो। तपाईँहरू त्यसरी बुझ्नुहोस्, कुनै दिन तपाईँहरू आफै यसो पर्यो भनेर सडकमा देख्नु नपरोस् भन्न चाहन्छु।
अब के छ अब यसपछि चाहिँ न्याय पाउँछु भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ? अन्तिम प्रश्न तपाईँ।
होइन, म त एकदम आशावादी छु सरकारबाट, तर जिल्ला अदालतबाट चाहिँ अलिकता मलाई आशंका छ। तैपनि करियर जिल्ला अदालतमा चाहिँ करियर बोकेका न्यायाधीशहरू हुनुहुन्छ। सम्मानित अदालतले राम्रै गर्छ भन्ने कुरा चाहिँ मैले आश गरेको छु, किनभने एउटा व्यक्तिको सती गएर न्याय चाहिँ मार्नु हुँदैन भन्ने कुरा मलाई लागेको छ। अब अदालतसँग म आग्रह गर्न चाहन्छु, तपाईँहरू निष्पक्ष रूपमा अरू व्यक्तिहरू, साधारण व्यक्तिहरूलाई पक्राउ गरेर अनुसन्धान गर्न पाउने प्रहरीको अधिकारलाई तपाईँहरूले वञ्चित गर्नु हुँदैन भन्ने मैले आशा गरेको छु र उहाँहरूलाई आग्रह पनि गर्छु।
धेरैजनाले बुझेका अब के सन्देश गइरहेको छ भन्दा अदालतले चाहिँ मुद्दा खारेज गर्यो, महेश बस्नेत चाहिँ निर्दोष छन् भन्ने सङ्केत गएको छ। यो के भइरहेको छ तपाईँको मुद्दा स्पष्ट पार्ने?
सङ्केतले गरेर हुँदैन के। सुन्नु न, तपाईँलाई भोक लाखा भनेर बाटामै भात खाएर आएपछि मैले खाना दिन्छु त? दिँदै दिँदिनँ नि।